शिक्षकहरूले पाउने प्रोत्साहन भत्ता काटियो। अहिले चारैतिर बजारमा यही हल्ला फैलिएको छ। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती यो कुराहरू पाइएको छ। तर शिक्षा मन्त्रीले ठाडै यो कुरालाई अस्वीकार गर्नुभएको छ। आखिर यो हल्ला हो कि वास्तविक कुरा के हो? आजको यो भिडियोमा जस्ताको तस्तै चिरफार गर्दैछु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
न त हामीलाई कसैले सोधेको छ, न त मन्त्रालयको कर्मचारीलाई कसैले सोधेको छ। एकजनाको फेसबुकको स्ट्याटस भरमा प्रोत्साहन भत्ता नपाउने भन्ने नेपालभरि फैलिसकेको छ। हामीलाई कसैले सोधेको पनि छैन। एकचोटि मलाई फोन गरेर कसैले सोधेको पनि छैन। मैले सचिवजीलाई फोन गरेर सोधेँ, सचिवजीलाई फोन गरेर सोधेँ, हामीलाई कसैले सोधेकै छैन। मलाई एकजना पत्रकारले त के पनि भन्नुभयो भने अर्थमन्त्रीज्यूलाई सोधेको पाउँदैन भनेर भन्नुभयो भने मैले आज अर्थमन्त्रीज्यूलाई क्याबिनेटमा सोधेँ, त्यो कसैले सोधेकै छैन भन्नुभयो। यति नेगेटिभिटी यस्तो फैलाइँदैछ। यो यत्रो वर्ष भएको छैन, हामी 3 महिनामा सबै कुरा चाहिँ त्यो पनि बल्ल पद्धतिबाट गइरहेको छ, नीति कानुनबाट बल्ल अगाडि बढिरहेको छ, नियमावलीहरू भर्खर आइरहेको छ, त्यही पनि र्युमर्सहरू एकदमै नेगेटिभिटीका साथ फैलाइँदैछ।
हजुर, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा रहेको खुल्दुली अवश्य पनि मेटिएको छ होला। छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजको लागि म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।